ल ओके, अब आज चाहिँ तिमीहरूले गाह्रो लागेको भनेको क्यालकुलसको पोर्सन छ है। तिमीहरूलाई बोर्ड इक्जाममा सबैभन्दा धेरै मार्क्स आउने पनि क्यालकुलसबाट नै हो होइन। तिमीहरूलाई थाहा छ लगभग 22 मार्क्सको चाहिँ तिमीहरूलाई बोर्ड इक्जाममा चाहिँ क्यालकुलसबाट आउँछ होइन। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ कसरी पढ्ने होइन, अथवा फर्मुलाहरू याद गर्ने कसरी, त्यो कुराहरू चाहिँ म तिमीहरूलाई आज सिकाइदिन्छु होइन। अनि कस्तो खालको क्वेसनहरू सोध्छ यो इम्पोर्टेन्ट क्वेसनहरू पनि भनिदिन्छु है त सँगसँगै। ल अब फर्स्टमा चाहिँ तिमीहरूलाई डेरिभेटिभ भनेको जस्ट मैले नोटेसन लेख्छु डी बाई डिएक्स है। डिफिनेसनहरू चाहिँ बुकमा हेर किनभने सजिलो छ, त्यो बुझ्न सकिहाल्छौ। अनि मेन भनेको तिमीहरूले बुझ्नुपर्ने डेरिभेटिभ र इन्टिग्रेसन, यसमा पढ्नुपर्ने कुरा है, डेरिभेटिभ र इन्टिग्रेसन। अब डेरिभेटिभको चाहिँ बेसिक फर्मुलाबाटै जाउँ है। यदि तिमीहरूले डेरिभेटिभ गर्दैछौ डी बाई डिएक्स होइन, डेरिभेटिभ के को गर्दैछौ, एक्सको पावर एनको डेरिभेसन गर्दैछौ भने कति हुन्छ, एक्सको पावर एन छ भने है, जस्ट यो पावर अगाडि आउँछ एन, अनि एक्सको पावरमा एन माइनस वान है। फर्मुला यो क्लास इलेभेनमा पढाएको फर्मुला हो नि त, एकदमै सजिलो फर्मुला भयो। अब त्यसै गरी अर्को भनेको तिमीहरूले ट्रिगोनोमेट्रीको चाहिँ फर्मुलाहरू याद गर्नु पर्यो फर्स्टमा है। ट्रिगोनोमेट्रिक भनेको जस्तै अब हामीले डी बाई डिएक्स गर्दैछौँ, के के को के के हुन्छ भनेर याद गर्ने, साइनको कस यसरी नै याद गर्ने है। ल जस्तै फर्स्टमा कसरी गर भन्दा चाहिँ इक्जाममा पनि यसरी नै लेख कि है, सानो सानो गरेर लेख्यो भने याद हुन्छ नि त, अनि फर्मुला उल्टो चाहिँ हान्नु भएन है। साइनको कस लेख, अनि साइन पछि कस भइहाल्यो, कसको डेरिभेटिभ के हुन्छ भन, कसको साइन एक्स लेख है। पहिला चाहिँ यसरी लेख्दै जाऊ, अनि माइनस कहाँ कहाँ राख्ने म भनिहाल्छु है त। साइन कस टेन, टेनको चाहिँ सेक स्क्वायर, अनि त्यस पछाडि हाम्रो कट आउँछ होइन, टेन पछि कट, कटको भनेको कसेक स्क्वायर, अनि त्यस पछाडि बाँकी रहेको सेक र कसेक होइन त। सेकको चाहिँ सेक टेन है, सेक एक्स टेन एक्स, अनि त्यसै गरी हाम्रो कसेक एक्स है भयो भने चाहिँ ल फर्स्टमा चाहिँ यति लेख्न जान है सबैको। अनि अब तिनवटामा चाहिँ पोजिटिभ हुन्छ, तिनवटामा नेगेटिभ हुन्छ, कुन पोजिटिभ कुन नेगेटिभ भनेर चाहिँ कसरी थाहा पाउने भन्दा चाहिँ अगाडि जुन जुनमा सी छ नि है, अगाडि जुन जुनमा सी छ त्यसकोमा चाहिँ के हुन्छ, त्यसको डेरिभेटिभ गर्दाखेरिमा चाहिँ नेगेटिभ हुन्छ भनेर याद गरेर कि है। यो भएपछि ठ्याक्कै थाहा हुन्छ ल। हेर कसमा सी छ भनेपछि कसको डेरिभेटिभ के हुने रहेछ, माइनस साइन एक्स होइन। अनि त्यसै गरी अब कटको माइनस कसेक स्क्वायर एक्स होइन, अनि त्यसै गरी कसेक एक्सको चाहिँ माइनस कसेक कट हुने रहेछ है। माइनस कहाँ कहाँ हुने रहेछ भन्ने चाहिँ अगाडि सी भएकोहरू भए माइनस हुने रहेछ भनेर याद गर है। याद हुन्छ अब फर्मुला? बोल त, बोल्नु पर्यो है, क्लासमा बोल्नु पर्यो। बोलो त कोही।
हुन्छ सर।
ल पहिल्यैदेखि याद छ कि छैन फर्मुलाहरू? सबैजनालाई याद छ? सबैजनालाई याद छ भने चाहिँ म क्वेसनहरू प्र्याक्टिस गराइदिन्छु नि त, किनभने फर्मुला लेखिराख्दाखेरिमा भन्दा चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्दाखेरिमा चाहिँ इफेक्टिभ हुन्छ।
हुन्छ।
डेरिभेटिभ र इन्टिग्रेसन चाहिँ तिमीहरूले सँगै गर है, किनभने डेरिभेटिभ र इन्टिग्रेसन भनेको एउटाको अर्को हो नि त। अब यो थाहा हुने बित्तिकै तिम्रो के हुने रहेछ भने जुन यो एन्सर आएछ नि हाम्रो होइन, यो एन्सरको चाहिँ इन्टिग्रेसन गऱ्यो भने के आउँछ, अब क्वेसन आउँछ कि है। यसको इन्टिग्रेसन गऱ्यो भने क्वेसन आउँछ, ठ्याक्कै अपोजिट हो नि त है। एन्सरको चाहिँ इन्टिग्रेसन गऱ्यो भने क्वेसन आउँछ, डेरिभेटिभ र इन्टिग्रेसन अपोजिट हो होइन। जस्तै अब यो इन्टिग्रेसन अफ एन एक्सको पावर एन माइनस वान डिएक्सको इन्टिग्रेसन गऱ्यो भने कति आउँछ, एक्सको पावर एन आउँछ। कसरी आउँछ भन्दा इन्टिग्रेसन गर्दाखेरिमा त के हुने हो, यो के अरे पावरमा एक बढ्छ, बढेको पावरले डिभाइड गर्छ होइन, एन इन्टु एक्सको पावरमा एक बढ्यो अनि डिभाइड बाई बढेको पावरले डिभाइड गर्छ, अनि यो काटेर एक्सको पावर एन आउँछ नि त होइन। हो भनेको चाहिँ जे हाम्रो फाइनल एन्सर आयो नि डेरिभेटिभमा होइन, हो त्यसको इन्टिग्रेसन गऱ्यो भने चाहिँ तिमीहरूको के आउँछ भन्दा चाहिँ इन्टिग्रेसनको पनि एन्सर निकाल्न सकिन्छ। त्यसरी चाहिँ डेरिभेटिभ र इन्टिग्रेसन चाहिँ कनेक्ट गरेर पढ्ने। डेरिभेटिभमा अर्को हेर्नै पर्ने फर्मुला भनेको चाहिँ हामीले अहिले युज गर्छौँ त्यो भनेको जस्तै प्रोडक्ट रुल है। प्रोडक्ट रुल भनेको चाहिँ यदि हामीले यु र भीको चाहिँ डेरिभेटिभ गर्दैछौँ डी बाई डिएक्स छ भने यो बेलामा के लेख्ने भन्दा चाहिँ फर्स्टमा जे छ त्यही first derivative of second dv by dx हुने भयो होइन, अनि plus second derivative of first, second derivative of first है, यसरी याद गरेर यसलाई। अनि अर्को चाहिँ अब डिभाइड रुल है, डिभाइड रुल डेरिभेटिभमा सजिलो छ, इन्टिग्रेसनको चाहिँ डबल इन्टिग्रेसन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ तिमीहरूले हेर्नु पऱ्यो भएर। अब यु र भी डिभाइडको फर्ममा छ भने चाहिँ यतिखेर फर्मुला के हुन्छ डेरिभेटिभको, डी बाई डिएक्स गर्दैछौ भने माथिपट्टि चाहिँ सेकेन्ड Derivative of first du by dx अनि minus first derivative of second dv by dx है। अब यो युभीको ठाउँमा चाहिँ तिमीहरूलाई जुन फङ्सन दिए पनि है, फर्मुला चाहिँ याद गर पहिला है, जेनरल फर्मुला भयो भी स्क्वायर। यसरी फर्स्ट स्टेप भनेको तिमीहरूले के गर भन्दा चाहिँ डेरिभेटिभ र इन्टिग्रेसन क्यालकुलसको पोर्सन हेर्दाखेरिमा चाहिँ स्टेप वान है, फर्स्ट स्टेप भनेको चाहिँ फर्मुलाहरू सबै याद गर्नु पर्यो। फर्मुला याद नभइकन त गर्न सकिँदैन क्वेसनहरू है। फर्मुलाहरू सबै याद गर्नु पर्यो। अब फर्मुलाहरू याद गरिसकेपछि दोस्रो स्टेपमा भनेको इम्पोर्टेन्ट क्वेसन्सहरू प्र्याक्टिस गर्न थाल्ने है। अब इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ कसरी थाहा पाउने, कुन कुन सोध्छ भन्दा चाहिँ जस्तै तिमीहरूले पास्ट क्वेसनमा हेर 2080मा, जस्तै 2080मा के सोधेको छ भन्दा चाहिँ 2080मा सोधेको छ what is derivative of cos hx रे। ल कस एचएक्सको चाहिँ डेरिभेटिभ सोधेको छ कि dy dx of cos hx। ल कति हुन्छ भन त, सिधै एन्सर थाहा छ होला। कस एचएक्सको डेरिभेटिभ कति हुन्छ भन न?
Minus sin hx.
कस एचएक्सको माइनस साइन एचएक्स हुँदैन है। यो चाहिँ मैले लेखाएको छ नि, यो मैले लेखाएको डेरिभेटिभ भनेको चाहिँ तिम्रो जेनरल उसको लागि, जस्तै साइन एक्स भन्नु र साइन एचएक्स भन्नु फरक हो है। साइन एचएक्स भयो भने फरक हुन्छ, कस एचएक्स भयो भने फरक हुन्छ। अब एचएक्स आएकोमा चाहिँ अरू फर्मुला चाहिँ सेम नै हो पछाडिको चाहिँ। जस्ट पोजिटिभ नेगेटिभमा चाहिँ के हुन्छ भने तिमीहरूको यो माथिको तिनवटा छ नि sine cos tan, sine cos tan चाहिँ पोजिटिभ हुन्छ अनि मुनि रहेको तिनवटा चाहिँ के हुन्छ नेगेटिभ हुन्छ कि। यो चाहिँ फर हाइपरबोलिक है, साइन एचएक्स जस्तो आयो भने है, एचएक्स आयो भने चाहिँ माथिको तिनवटा पोजिटिभ हुन्छ, तलको तिनवटा यसमा पनि नेगेटिभ आउने भयो कि है। यसरी चाहिँ तिमीहरूले फर्मुला याद गर्नु पर्यो, फर्मुला चाहिँ याद हुनु पर्यो। अनि अर्को इन्भर्स पनि छ होइन, इन्भर्स पनि पढ्नुपर्छ। इन्भर्समा पनि त्यही अनुसार एउटा टेक्निक बनाएर चाहिँ तिमीहरूले फर्मुला याद गर्नु पर्यो। त्यति फर्मुला जानेपछि त डेरिभेटिभको जुन क्वेसन पनि गर्न सकिन्छ नि त है। ल अब यो क्वेसन हेर है त, यो क्वेसन तिमीहरूको 2080मै सोधेको क्वेसन हो। ल फर्स्टमा अब हामीलाई यसको सिधै एन्सर त थाहा छ हामीलाई, के हुन्छ साइन एचएक्स हुन्छ होइन। तर यति लेखेर त मार्क्स आएन नि त होइन, यो चाहिँ प्रुभ नै गर्न सोधेको हो नि त, फाइन्ड the derivative of भनेर सोधेको हो। अब यो सोधेपछि हामीलाई के थाहा छ भन्दा चाहिँ cos hyperbolic x, cos hx भनेको eco power x plus eco power minus x by two होइन, अथवा वान बाई टू अनि eco power x eco power minus x, हामीलाई यो फर्मुला थाहा छ होइन। अब यो थाहा भइसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ दुवै साइडमा चाहिँ डेरिभेटिभ गरिदिन सक्छौँ है, Differentiating with respect to x है। एक्सको रेस्पेक्टमा दुवै ठाउँमा चाहिँ हामीले डेरिभेटिभ गरिदियौँ भने चाहिँ के हुन्छ, अब यसलाई अभिमान होइन, why equals to भयो भने डिवाई बाई डिएक्स भनेको कति आउँछ त, Derivative of d by dx of one by two constant भइहाल्यो होइन, वान बाई टू कन्सटेन्ट भइहाल्यो, eco power x plus eco power minus x। ल अब इको पावर एक्सको डेरिभेटिभ के हुन्छ, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हुन्छ होइन। अनि त्यस पछाडि इको पावर माइनस एक्सको डेरिभेटिभ कति हुन्छ, माइनस इको पावर माइनस एक्स हुन्छ, ठिक छ। अनि डिभाइड बाई टू हो। अब यो भनेको के हो हाम्रो साइन एचएक्स होइन त नि। ल हेर है फर्मुला टिप है, कस एचएक्स भनेको चाहिँ तिम्रो के हो भन्दाखेरिमा चाहिँ इको पावरमा एक्स प्लस इको पावरमा minus x divide by two हो। अनि साइन एचएक्स भनेको चाहिँ के हो भन्दा चाहिँ इको पावरमा एक्स बिचमा माइनस इको पावरमा माइनस एक्स बाई टू भयो भने चाहिँ साइन एचएक्स हो है। यो दुइटा चाहिँ तिमीहरूले फर्मुला याद गर, ल याद गऱ्यो भने यस्तो खालको प्रुभ गर्न सोध्यो भने अब यो दियो भने साइन एचएक्स दिए भए यसको के अरे डेरिभेटिभ गरिदिएपछि पोजिटिभ आउँथ्यो जान्थ्यो।
सर,
भन भन
एकचोटि तल गर्नु न, फर्मुला स्क्रिनसट गर्नु।
फर्मुला यो ल
भयो।
हाइपरबोलिकको लागि चाहिँ यसरी याद गर है। हाइपरबोलिकको लागि चाहिँ जस्ट यही नै हुन्छ, कस एचएक्स हुन्छ, तर यहाँ अगाडि के अरे positive, sine hx positive, sec square hx positive, तर मुनिको तिनवटाको लागि चाहिँ यही हुन्छ, अगाडि चाहिँ सबै नेगेटिभ है। हाइपरबोलिकको लागि चाहिँ यसरी याद गर। यसरी याद गऱ्यो भने चाहिँ तिमीहरूको एउटा याद गरेपछि पुग्यो नि त है, सबै कुनटा घोक्यो भने बिर्सिन्छ कुनमा कुन थियो, गन्जमोल हुन्छ, अनि उल्टो उल्टो लेखिदिन्छौ इक्जाममा है, उल्टो लेख्ने काम गर्नु भएन। ल यो भयो 2080मा सोधेको एउटा क्वेसन। ल त्यसै गरी अर्को हेरौँ, अर्को पनि दुई हजार, के अरे 79मा सोधेको क्वेसन छ है। 79मा के सोधेको छ भन्दा चाहिँ फाइन्ड the derivative of है, 2079मा सोधेको क्वेसन छ, find the derivative of log sine x। ल लग साइन एक्सको डेरिभेटिभ कति हुन्छ भन त मलाई। यसलाई y equals to log sine x भनौँ होइन, differentiating with respect to x गरौँ, त्यो गऱ्यो भने हाम्रो के हुन्छ dy by dx equals to log sine एक्सको derivative कसरी गर्ने त, ल हेर है त, डी बाई डिएक्स गर्नुपर्ने छ, डेरिभेटिभ गर्नुपर्ने छ, तर हामीलाई त यहाँ फङ्सन साइनको फङ्सन आएको छ भने चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकियो? सकिएन नि होइन। जे फङ्सन छ त्यसको रेस्पेक्टमा गर्नु पऱ्यो, साइन एक्सको रेस्पेक्टमा गर्नु पऱ्यो, चेन रुल लगाउनु पऱ्यो होइन। यो त 11 क्लासको एकदम बेसिक कुरा भयो होला जस्तो लागिरहेछ। अनि d sine x divide by dx गरेर कति आउँछ हाम्रो? लग एक्सको derivative one by sine x होइन, इन्टु कस एक्स है। यस्तो बेसिक पनि तिमीहरूलाई सोध्छ। अब कस बाई साइन भनेको कट एक्स भइहाल्यो, कट एक्स। फाइनल एन्सर चाहिँ यसरी राख्नु पऱ्यो है त। बुझिन्छ? यो त क्लास इलेभेनको हो नि त होइन र? क्लास इलेभेनमा थिएन र यस्तो क्वेसनहरू त तिमीहरूलाई क्लास इलेभेनको।
सर, त्यो माथिको अलि एकपल्ट भनिदिनु।
हजुर भन्नु त,
माथिको एकपल्ट फेरि भनिदिनु।
माथिको फर्मुला
माथिको सल्भ गरेको।
अलिक बुझिनँ तिम्रो आवाज नै।
Derivative of cos hyperbolic x.
माथिको सल्भ गरिसकेँ त, यहाँ हेर न, साइन एचएक्स आएन, कस एचएक्सलाई मैले वाइ माने होइन, त्यो भनेको कति हो? Eco power x plus eco power minus x by two हो। यसको डेरिभेटिभ गरेर एन्सर आउँछ, साइन एचएक्स आउँछ, सल्भ गरिदिएँ नि है। त्यसै गरी तिमीहरूले कस के अरे साइनको गर्यो भने पनि कस एचएक्स आउँछ, बुझिन्छ? ल हेर है त, त्यो भयो 2079को। एउटा 79मा सोधेको लङ क्वेसन छ, त्यो चाहिँ मैले तिमीहरूलाई डिस्कर्डमा हालिदिन्छु है, यहाँबाट चाहिँ तिमीहरूले गर्नु पऱ्यो है त। अहिले त्यो पनि हेरौँला एकचोटि, म डिस्कर्डमा हालिदिइहाल्छु तिमीहरूलाई। म्याथको असाइनमेन्ट भन्ने सेक्सनमा हालिदिन्छु है। म्याथको असाइनमेन्ट भन्ने ठाउँमा छ है त, इङ्ग्लिस म्याथको असाइनमेन्ट भन्ने ठाउँमा राखिदिएको छु। अहिले पनि भनिदिन्छु त्यो क्वेसन है। अहिले चाहिँ तिमीहरूलाई यस्तो खालको क्वेसन सोध्छ भन्ने कुराको लागि है। त्यो कपी गरेँ। ल हेर है त, यो चाहिँ तिमीहरूलाई 2079मा सोधेको क्वेसन हो। अब क्वेसन देख्ने बित्तिकै तिमीहरू डराउनु भएन, एकदमै सजिलो क्वेसन छ है। बोर्ड इक्जाममा अहिले सोधेको प्याटर्न अनुसार सोध्ने क्वेसन भनेको चाहिँ यस्तो हो तिमीहरूलाई है। यस्तो क्वेसन किन हो भन्दाखेरिमा चाहिँ अहिले तिमीहरूलाई छोटो छोटो गरेर क्वेसन सोध्न थालेको छ नि होइन, 1 1 मार्क्स 2 मार्क्स गर्दै सोध्न थालेको छ। त्यो प्याटर्न अनुसार चाहिँ तिमीहरूलाई यसरी क्वेसन सोध्छ। ल अब क्वेसनले के भनेको छ पढ त एकजनाले, के गर्ने होला यो क्वेसनमा? डेरिभेटिभबाट सोधेको क्वेसन है, भन त के गर्ने होला है त। के भनेको छ क्वेसनले भन्दा चाहिँ माथि अब residential student of a school is putting the following question to his roommate होइन, एन्सर this question भनेको छ। रुममेटलाई चाहिँ त्यो क्वेसनहरू सोधेको छ अरे। What is the relation between the continuity and the differentiable of a function at a point भनेको छ। एउटा फङ्सनमा चाहिँ, एउटा पोइन्टमा चाहिँ डिफ्रेन्सिएबिलिटीको फङ्सनको डिफ्रेन्सिएबिलिटी र कन्टिन्युटीको रिलेसन चाहिँ कस्तो हुन्छ त, कस्तो हुन्छ भन त, ट्राई गर त, कस्तो हुन्छ रिलेसन है कन्टिन्युटी र डिफ्रेन्सिएबल फङ्सनको लागि। त्यसै गरी अर्को भनेको छ what is the first principle of a differentiation है। ल डेरिभेटिभ डिफ्रेन्सिएसनको फर्स्ट प्रिन्सिपल के हो त? याद छ? फर्स्ट प्रिन्सिपलमा हामीले के पढेको थियौँ है, तिमीहरूले पढेको थियो होला, limit h tends to 0 अनि fx plus h minus fx divide by h exist हुने ठाउँ भनेर पढायो होइन। वाइ इक्वल्स टु एफएक्स भयो भने चाहिँ यो एक्जिस्ट हुने भनेर पढेको होइन। ल त्यसै गरी थर्ड नम्बरमा भनेको छ write any one condition where we use the derivative to find the limit of the function. ल फङ्सनको चाहिँ लिमिट फाइन्ड गर्नको लागि है, लिमिट फाइन्ड गर्नको लागि डेरिभेटिभ युज गर्ने भनेको चाहिँ कस्तो कन्डिसनमा हो भन त, यो त थाहा छ होला तिमीहरूले गरिरहेको कुरा हो।
फङ्सनको लिमिट पत्ता लगाउनुको लागि डेरिभेटिभ इन्टिग्रेसन के अरे डेरिभेटिभ चाहिँ युज गर्ने कस्तो खालको बेलामा हो भन, ट्राई गर। एल हस्पिटल रुल याद आएन? L Hospital rule, in L Hospital rule है, एल हस्पिटल रुलमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ we use the derivative of to find the limit of a function है। बुझिन्छ यो कुरा? बुझ्छौ सबैजनाले? एल हस्पिटल रुलमा चाहिँ हामीले डेरिभेटिभ युज गर्छौँ लिमिट फाइन्ड गर्नको लागि है।
Yes sir.
ल अब अर्को क्वेसन नम्बर डी भन त।
हजुर।
ल क्वेसन नम्बर डीमा के भनेको छ? One difference between differentiation and integration of a function. ल डिफ्रेन्स बिट्विन भन त मलाई, के होला? डेरिभेटिभ र इन्टिग्रेसनको डिफ्रेन्स बिट्विन सोध्या हो कि? भन न भन, थाहा छैन यति नै? ट्राई गर न। डेरिभेटिभ र इन्टिग्रेसनको डिफ्रेन्स बिट्विन। खोइ कहाँ गयो आज तिमीहरू? मनिषा, कविता क्लासमा छौ? दीपक, ल है त तिमीहरू कोही नबोल्ने भए म आफै भनिदिनु पर्यो। ल डेरिभेटिभ र इन्टिग्रेसनको डिफ्रेन्स बिट्विन चाहिँ अब तिमीहरूले पढेको छैनौ, इक्जाम आउन 10-15 दिन छ, 15 दिन अगाडि सोद्धाखेरिमा पनि यति सजिलो कुरा है, बेसी कुरा हो नि त, क्लास 11मा पढेको कुरा हो नि त होइन। डेरिभेटिभले चाहिँ के दिन्छ? स्लोप दिन्छ भनेर पढ्यो हामीले होइन। डेरिभेटिभले चाहिँ स्लोप दिन्छ, डेरिभेटिभले चाहिँ डी बाई डिएक्सले चाहिँ हाम्रो स्लोप दिन्छ, अनि इन्टिग्रेसनले के दिन्छ? एरिया अन्डर the curve दिन्छ भनेर हामीले 11 क्लासदेखि पढेको कुरा। अनि इक्जाममा सोधिरहेको छ यो क्वेसन, अनि यस्तै क्वेसन नलेख्ने, अनि यसरी कसरी हुन्छ? एरिया अन्डर the curve दिन्छ है। अब चाहिँ याद गर है त, याद हुन्छ अब। अनि डिफ्रेन्स बिट्विन लेख्न सकिन्छ नि होइन यति पछि।
हुन्छ।
अनि अघि चाहिँ किन नबोल्या नि, न थाहा थिएन कि क्वेसन धेरै सजिलो भयो कि? तिमीहरूलाई इक्जाममा सोध्ने क्वेसन यस्तै हो है, सजिलो सोध्छ हेर त, कति सानो 1 1 मार्क्सको क्वेसन सोधिरहेको छ। एल हस्पिटल रुल लेख्ने, अनि दुइटाको डिफ्रेन्स बिट्विन के छ, रिलेसन के छ, यस्तै यस्तै क्वेसन सोधिदिन्छ। र अर्कोमा रिलेसन त सोध्यो भने यो डिफ्रेन्स बिट्विन सोध्यो, यो रिलेसन सोधेको छ। हेर है, in the expression integration of small fx dx is equals to fx, what is the relation between fx and f के अरे क्यापिटल एफएक्स रे। ल है त, यो पनि झन् सजिलो है, दुइटाको रिलेसन सोधेको, डेरिभेटिभ र इन्टिग्रेसनको रिलेसन सोधेको छ। तिमीहरूले एक्सको पावर एनको डेरिभेटिभ गर्दाखेरिमा के हुन्थ्यो? एन अगाडि आउँथ्यो, एक्सको पावरमा एक गर्थ्यो, एन माइनस वान हुन्थ्यो होइन। अब इन्टिग्रेसन गर्दाखेरिमा एक्सको पावर एनको इन्टिग्रेसन कति थियो अरे? पावरमा एक बढ्छ, बढेको पावरले डिभाइड हुन्छ होइन। भनेपछि चाहिँ तिमीहरूको के हुने रहेछ भने कुनै पनि फङ्सनको डेरिभेटिभ गऱ्यो भने चाहिँ त्यो के बन्दो रहेछ? डेरिभेटिभ गरेपछि सानो बन्दो रहेछ होइन। त्यसको जस्तै पावरमा पोलिनोमियल त घट्यो नि त होइन, पावर त पावर 5 थियो भने 4 भन्यो होइन, एक्सको पावर 5 थियो भने एक्सको पावर 4 भन्यो, भनेको पावर चाहिँ घट्दो रहेछ। अनि के हुँदो रहेछ, इन्टिग्रेसन गऱ्यो भने चाहिँ पावर बढ्दो रहेछ, इन्टिग्रेसनले एरिया अन्डर the curve दिने, डेरिभेटिभले स्लोप दिने रहेछ होइन। हो, अब यति भइसकेपछि तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ हाम्रो जुन यो गिभन छ नि होइन, गिभन के छ भन्दा चाहिँ integration of small fx dx capital FX plus constant भयो होइन। अब यसमा चाहिँ what is the relation between small fx र क्यापिटल एफएक्स भनेको छ। अब हामीले नि होइन यो जुन क्यापिटल एफएक्स छ नि, क्यापिटल एफएक्सको चाहिँ डेरिभेटिभ गऱ्यौँ भने नि कति आउँछ? स्मल एफएक्स आउँछ नि त होइन र।
एन्सरको डेरिभेटिभ गऱ्यो भने क्वेसन आउँछ भने होइन अघि हो, स्मल एफएक्स आउँछ। यही नै हो रिलेसन है। जस डेरिभेटिभ र इन्टिग्रेसनको डिफ्रेन्स बिट्विन भन्यो भने चाहिँ के भन्ने, डेरिभेटिभले स्लोप दिन्छ होइन, इन्टिग्रेसनले एरिया अन्डर the curve दिन्छ भन्ने। अनि त्यसै गरी यिनीहरू बिचको रिलेसन के छ भन्दा चाहिँ कुनै पनि हामीले एउटा फङ्सनको चाहिँ इन्टिग्रेसन गर्दाखेरि जुन एन्सर आउँछ होइन, जुन फङ्सन आउँछ हो त्यो फङ्सनको फेरि डेरिभेटिभ गऱ्यो भने चाहिँ के आउँछ, क्वेसन आउँछ भनेर लेख्नु सकिन्छ। यसरी गर्न
बुझेन मैले।
Yes sir.
सकिन्छ? अब याद भयो डेरिभेटिभ र इन्टिग्रेसनको डिफ्रेन्स बिट्विन के अरे भन त मलाई एकचोटि
सर, ए नम्बरको फेरि भन्नु।
भन त, डेरिभेटिभ र इन्टिग्रेसनको डिफ्रेन्स बिट्विन र रिलेसन
ए नम्बरको फेरि भनिदिनु। रिलेसन।
भन भन।
ए नम्बरको फेरि भनिदिनु।
हजुर,
ए नम्बरको फेरि भनिदिनु न।
ए नम्बरको
E number E.
Eco ल इको त यति सजिलो छ त, ल हेर है त फेरि गरिदिन्छु। यी नम्बरमा तिमीहरूलाई के भनेको छ भन्दा चाहिँ एउटा फङ्सनको इन्टिग्रेसन गर्दैछौँ है। यहाँ हेर है, एउटा फङ्सन स्मल एफएक्स हो है, यहाँ क्वेसनमा दिएछ त्यही गिभन लेखेको मैले। The expression भनेको चाहिँ स्मल फङ्सनको डेरिभेटिभ गर्दाखेरिमा ठुलो आयो भने होइन, इन्टिग्रेसन गर्दाखेरिमा चाहिँ अर्को फङ्सन क्यापिटल एफएक्स वाला आयो भने हो यो एफएक्स र स्मल एफएक्सको चाहिँ रिलेसन के छ भन्दाखेरिमा चाहिँ यो जुन क्यापिटल एफएक्स छ नि यसको डेरिभेटिभ गऱ्यो भने चाहिँ स्मल एफएक्स आउँछ कि। The derivative of a capital function fx is small fx भनेर पनि लेख्नु पऱ्यो, ल्याङ्ग्वेजमा पनि लेख्नु पऱ्यो यसलाई है। मैले चाहिँ तिमीहरूलाई एक्सप्रेसनमा लेखिदिएको भनेको चाहिँ यो एन्सरको डेरिभेटिभ गऱ्यो भने क्वेसन आउँछ भनेर यिनीहरूको रिलेसन हो। त्यसको लागि बेसिक कन्सेप्ट भनेको मैले यहाँ दिएँ होइन। जस्तै डेरिभेटिभ गऱ्यो भने के हुन्छ, त्यसको पावर घट्छ, एन माइनस वान हुने हो नि त, पावर 5 थियो भने 4मा आउने हो। अनि इन्टिग्रेसन गऱ्यो भने पावर बढ्छ। यस्तो बेसिक कुरा सोधिदिएको छ तिमीहरूलाई बोर्ड इक्जाममा, यस्तै खालको क्वेसन आउँछ 1 मार्क्स 2 मार्क्स गर्दै है। मजाले प्र्याक्टिस गर्नु पऱ्यो है, तिमीहरूको प्र्याक्टिस चाहिँ पुगेको छैन। ल बुझिन्छ यति कुरा?
Yes sir.
बुझिन्छ? ल अब जाउँ हामी इन्टिग्रेसन डेरिभेटिभको त्यो एप्लिकेसनबाट तिमीहरूलाई क्वेसन सोध्छ है। एउटा क्वेसन सोध्ने भनेको यस्तै खालको प्याटर्नमा सोध्छ, अहिलेको प्याटर्न अनुसार सानो सानो क्वेसन सोध्छ। अब तिमीहरू डिफ्रेन्स बिट्विन डेरिभेटिभ र इन्टिग्रेसन 11 कक्षाको कुरा सोद्धा पनि चुप्प लाएर बस्छौ, अहिले मुखबाट बोल्दैनौ भने इक्जाममा हातले कसरी लेख्छ आफै भन त मलाई। तिमीहरू अहिले मुखबाट बोल्न सक्दैनौ भने इक्जाममा हातले कसरी लेख्छ भनेर बसेका छौ है, याद हुँदैन कि? प्र्याक्टिस त गर्नुपर्छ है। ल हेर है त, अब इन्टिग्रेसनको चाहिँ अब तिमीहरूलाई फर्मुलाहरू मैले अघि लेखाइहालेँ होइन, त्यही कुरा नै हो, जस यसको उल्टो हुन्छ होइन। कसको इन्टिग्रेसन गऱ्यो भने साइन आउँछ, यसको एन्सरको इन्टिग्रेसन गऱ्यो भने क्वेसन आउँछ, यति कुराहरू नै छ इन्टिग्रेसनमा। अब इन्टिग्रेसनमा अर्को एक्स्ट्रा चाहिने फर्मुला भनेको चाहिँ तिमीहरूलाई के छ भन्दा चाहिँ इन्भर्सको वाला त गर्न सकि नै हाल्छौ होइन। त्यो बाहेक अरू फर्मुला भनेको एउटा दुईवटा हाम्रो प्रोडक्ट रुल है, प्रोडक्ट रुल चाहिँ इन्टिग्रेसनमा चाहियो। ल प्रोडक्ट रुलको लागि चाहिँ म लेखिदिन्छु यो टिप है त। जस्तै तिमीहरूको दुईवटा फङ्सन छ, दुईवटा फङ्सन प्रोडक्टमा छन्, त्यति बेला तिनीहरूको इन्टिग्रेसन गर्दैछौ भने है, you into भी भनेको दुईवटा फङ्सनहरू हो, त्यसको इन्टिग्रेसन गर्दैछौ भने चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, फर्स्ट फङ्सन होइन इन्टिग्रेसन अफ सेकेन्ड डिएक्स अनि त्यस पछाडि minus integration of derivative of first d by dx of u अनि इन्टिग्रेसन अफ भी डिएक्स हो। अब डेरिभेटिभमा चाहिँ हामीले जुन जुन फङ्सन गरिदिए नि केही फरक पर्थेन होइन, तर इन्टिग्रेसन गर्दाखेरिमा चाहिँ यु र भी चाहिँ कसरी सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ अरू कुरा भन्दा पनि होइन, तिमीहरूलाई आइलेट भनेर पनि पढेको छौ होला, याद छ होला कतिलाई होइन। अगाडिको के हेर भन्दा चाहिँ हामीले यु भन्ने फङ्सनको के गरिरहेको छौँ, यहाँ यु भन्ने फङ्सन केही पनि गरेको छैन, यतापट्टि यु भन्ने फङ्सनको डेरिभेटिभ गरेका छौँ नि होइन। हो, डेरिभेटिभ गर्न जुन सजिलो हुन्छ नि त्यसलाई चाहिँ यु भन्ने फङ्सन लिग अगाडि राख होइन। अनि भी भन्नेको चाहिँ इन्टिग्रेसन गरेका छौँ नि हामीले, भीलाई यहाँ पनि इन्टिग्रेसन गरेका छौँ, यहाँ पनि इन्टिग्रेसन गरेका छौँ, भनेपछि भी भन्ने फङ्सन चाहिँ जसको इन्टिग्रेसन गर्न सजिलो हुन्छ त्यसलाई चाहिँ भीमा राख होइन, जुनको डेरिभेटिभ गर्न सजिलो हुन्छ त्यसलाई युमा राख है। त्यो भयो भने चाहिँ यसलाई गर्न सकिन्छ। यो चाहिँ एउटा फर्मुला, मेन फर्मुला धेरैचोटि ठाउँमा युज हुने। अनि अर्को भनेको अब तिमीहरूलाई म इम्पोर्टेन्ट क्वेसन लेखिदिन्छु, मजाले प्र्याक्टिस गर है इन्टिग्रेसनबाट, किनभने अब अहिले क्वेसन प्र्याक्टिस गराएर त भ्याइँदैन होइन, टाइमै छैन हामीसँग। ल है, अनि डिफ्रेन्सियल इक्वेसन चाहिँ तिमीहरूलाई भोलि विवेक सरले प्र्याक्टिस गराइदिनुहुन्छ, अगाडिको क्लासमा पनि त्यही गराइदिँदै हुनुहुन्थ्यो अरे होइन। ल अब एन्टी डेरिभेटिभबाट इन्टिग्रेसनबाट चाहिँ तिमीहरूलाई कोही सोध्ने खालको क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू कुन कुन छ त्यो चाहिँ मैले तिमीहरूलाई यहाँ ओल्ड is गोल्डबाट आएको है, धेरैचोटि सोधेको खालको क्वेसन चाहिँ भनिदिन्छु है। ल अब जाउँ फर्स्टमा तिमीहरूलाई सोधेको छ प्रुभ that भनेर है, 2080मा सोधेको छ।
2080 है। भोलि सबैजनाले गरेर बुझाउ है, यो होमवर्क पनि है तिमीहरूको लागि। ल फर्स्ट क्वेसन छ, question number 1, prove that integration of dx 1 minus e को power x is equals to log e को पावरमा x minus log 1 minus e को पावरमा x plus c। ल यो क्वेसन कसरी गर्ने होला भन त, कसरी गर्ने है? अब जहिले पनि यो क्वेसनमा चाहिँ तिमीहरूले यत्तिकै गर्न सक्दैनौ नि हैन। इको पावर एक्स मुनिपट्टि आइदियो, माथिपट्टि आयो भने त हामीलाई प्रब्लम नै थिएन, तर मुनिपट्टि आइदियो भने हामीले के गर्छौँ भन्दा चाहिँ इको पावर एक्सलाई कुनै एउटा फङ्सन why let गरिदियो भन होइन, सकिहाल्यो त। इको पावर एक्सलाई why let गर, कुरो बुझिहालिन्छ होला होइन। why equals to eco power x गऱ्यो भने डिवाई भने कति हुन्छ? डिवाई भने इको पावर एक्स डिएक्स हुन्छ होइन। हो, अब यसलाई लगेर फङ्सनमा हालिदियो, इन्टिग्रेसन गरिदियो, कुरा सकिहाल्यो है, केही गाह्रो हुन्न। गर्न सकिन्छ यो क्वेसन कि गरिदिनुपर्छ? गर्न सकिन्छ कि गरिदिनुपर्छ?
ट्राई गर्छौँ सर।
ट्राई गर्ने, ल गरिदिनुपर्छ।
गरिदिनु न सर।
ल ल हेर है त, फर्स्टमा भनेको मैले इको पावर एक्सलाई वाइ माने होइन, अनि त्यस पछाडि वाइ भनेको इको पावर एक्स माने भने यसको डेरिभेटिभ गर्दाखेरिमा डिवाई इक्वल्स टु eco power x dx आउँछ, यति त बुझिहालिन्छ होला। अनि हाम्रो इन्टिग्रेसन के छ भन्दा चाहिँ ल हेरौँ है त, माथिपट्टि हाम्रो के छ? डिएक्स छ होइन। अब डिएक्सलाई मात्रै एकतिर राख्नु पऱ्यो, मैले डिएक्सलाई यहाँबाट एकतिर राखेँ भने के आउँछ? डिएक्सलाई एकतिर राखेँ भने डिवाई बाई इको पावर एक्स आउँछ नि त होइन। इको पावर एक्स भनेको त y minus dy by y आउँदो रहेछ, भनेको डिएक्सको ठाउँमा चाहिँ डिवाई बाई why राख्न मिल्ने रहेछ है। माथि डिएक्सको ठाउँमा डिवाई बाई why राख्न मिल्ने रहेछ, अनि 1 माइनस इको पावरमा एक्स भनेको वाइ हो। यति बुझिन्छ? भनेको यो क्वेसनलाई चाहिँ मैले इको पावर एक्सलाई why let गर्दाखेरिमा यस्तो आयो है, यति मात्रै हो कुरो। अब यति कुरो गरेपछि गर्न सकिहालिन्छ। अब के गर्ने भन्दाखेरिमा चाहिँ हामीले यसलाई छुट्याउँछौँ होइन। यसलाई छुट्याउँदाखेरिमा चाहिँ के गर्छौँ, 1 by y plus 1 upon 1 minus y है, यसरी गर्छौँ। अनि त्यस पछाडि डिवाई भयो, डिवाई माथि छ होइन। यो गर्दाखेरिमा 1 बाई why भनेको के हो? लग वाइ होइन। अनि त्यसै गरी अब माइनस, त्यस पछाडि हाम्रो यहाँ वाइमा अगाडि माइनस भएपछि माइनस आउँछ नि होइन, यो त बुझिन्छ नि, किनभने यसको पनि डेरिभेटिभ गर्नुपर्छ। त्यस पछाडि गएर log 1 minus y plus c है। अब वाइको ठाउँमा इको पावर एक्स भयो भने आयो भने प्रुफ भयो नि त नि, गर्न सकिन्छ नि, यसरी गर्ने हो है, बुझिन्छ?
Yes sir.
Okay, सजिलो छ है यो क्वेसन, गाह्रो छैन है। यस्तै खालको क्वेसन सोध्छ तिमीहरूलाई।
हजुर सर।
ल अर्को भनेको छ write the meaning of integral of fx रे है। यो त डेरिभेटिभ डेफिनेसन टाइपको क्वेसन सोध्यो है, यस्तो त गर्न सकिहालिन्छ होला। अर्को क्वेसन छ हाम्रो 2080मै सोधेको क्वेसन छ, integration of 1 divide by a square minus x square. यो क्वेसन इक्जाम्पलतिर देखिरहेको छु होला, इक्जामतिर देखिरहेको छु होला, एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। अब यो क्वेसन किन इम्पोर्टेन्ट हो भन्छु भने नि है, यो क्वेसन किन इम्पोर्टेन्ट हो भन्दाखेरिमा चाहिँ तिमीहरूले एउटा क्वेसन यो जानेपछि यस्तै खालका अरू सोध्ने क्वेसनहरू मिलाउन सक्छौ। अरू कस्तो सोध्छ भन्दा चाहिँ 1 divide by 9 minus x square सोध्छ ल, ए होइन, एको ठाउँमा 3 राखिदिनु त हो नि होइन र, 9 भनेको 3को स्क्वायर भनेपछि एको ठाउँमा 3 राखिदिने हो। Integration of 1 upon 25 minus x square सोध्छ कि हो। यस्तो खालको सबै क्वेसनहरू चाहिँ गर्न सकिन्छ एउटा क्वेसन यस्तो जानेपछि। ए भनेको जेनरल टर्ममा भयो होइन, जेनरल क्वेसन जानेपछि त अरू यस्तै खालका क्वेसन त गर्न सकिन्छ नि त है। त्यसरी चाहिँ तिमीहरूले प्रिपेयर गर्नु पर्यो। ल एउटा त्यो टाइपको क्वेसन सोध्छ। अनि अर्को भनेको 2079मा सोधेको क्वेसन छ है। कपीमा टिप है क्वेसनहरू चाहिँ प्र्याक्टिस गर है, भोलि एसाइनमेन्ट गरेर बुझाउ न, तिमीहरूलाई प्र्याक्टिस हुन्छ। इक्जाम्पलमा छ है, इक्जाम्पलमा भेटिहाल्छ यस्तो टाइपको क्वेसन, इक्जाम्पल हेर अनि सारेर चाहिँ काम छैन हेर है, गर्न पर्यो आफैले है, एकचोटि हेर अनि आफैले बुझेर गर है। 3 sin x। अब यो क्वेसन कसरी गर्ने हो, कसरी गर्ने यो क्वेसन? यो चाहिँ तिमीहरूले हाफ एङ्गल फर्मुला लगाउनु पर्छ है। म एउटा स्टेप लेखिदिन्छु, एउटा स्टेप लेखेपछि तिमीहरूले सक्नु पर्यो है। ल यसमा चाहिँ के गर भन्दाखेरिमा चाहिँ इन्टिग्रेसन अफ माथि त डिएक्स छ, केही पनि गर्नु परेन, तलपट्टि नि यो 1 छ नि है, यो वानलाई चाहिँ हाम्रो के हो भने वान भनेको त sine square x plus cos square x हो नि त। तर यहाँ साइन टू एक्स छैन हामीसँग, साइन एक्स मात्रै छ। त्यो भएपछि हामीले हाफ एङ्गलको फर्ममा लान्छौँ कि sine square x by two plus cos square x by two होइन, अनि त्यस पछाडि माइनस साइन एक्स भनेको हाफ एङ्गल फर्मुला लाँदाखेरिमा तिमीहरूको के गर्नु पऱ्यो, sine x by two two cos two sine x by two cos x by two हो नि त होइन, कस एक्स बाई टू हो।
Two cos x by two.
अगाडि three Already छ, three into two sine x by two cos x by two हुन्छ। हो, यस्तो फर्ममा लगेर चाहिँ यस्तो क्वेसनहरू गरिन्छ। अब यो गरेपछि त गर्न सकिहाल्छौ होइन त। के गर्नुपर्छ अर्को स्टेपमा
सक्छौँ सर।
यो क्वेसनलाई कि अब के गर्ने यति आएपछि अब तिमीहरूले कस स्क्वायर एक्स बाई टूले मल्टिप्लाई गरिदिन्छौ, काटिन्छ होइन, अनि त्यस पछाडि टेन वालालाई चाहिँ लेट गरेर गर्न सक्छौ है। यस्तो खालको क्वेसन तिमीहरूलाई सोध्छ। अर्को सोधेको छ 2079मै सोधेको क्वेसन छ। 2079मै के सोधेको छ भन्दा चाहिँ integration of 1 divide by 4 plus x square अनि 9 plus x square, 9 plus x square dx है। ल यसलाई चाहिँ कसरी गर्ने, यसलाई कसरी गर्ने त, कहाँको क्वेसन हो यो?
Partial fraction.
हो, त्यहाँबाट चाहिँ तिमीहरूले अब पार्सियल बनाउनु जान्नु पऱ्यो होइन, गाह्रो त छैन, प्र्याक्टिस गर्नुपर्छ। अब कसरी बनाउने भन्दाखेरिमा चाहिँ जस्ट मुनि के अरे 4 प्लस एक्स स्क्वायर अनि त्यस पछाडि 9 प्लस एक्स स्क्वायर छ भने चाहिँ यसलाई त सिधै गर्न सकिहाल्छौ तिमीहरूले होइन। सिधै कति आउँछ भन्दाखेरिमा चाहिँ 1 इक्वल्स टु ए अनि 4 प्लस एक्स स्क्वायर हो, 4 प्लस एक्स स्क्वायर अनि plus b 9 plus x square.
Sir, यो वाला सिकाइदिनु न राम्रोसँग।
A र बी चाहिँ अगाडि पछाडि भयो जस्तो लाग्यो है त। है त, एकचोटि स्टेप नै गरौँ है त। फर्स्टमा के गर्नु पऱ्यो भन्दा चाहिँ यो जुन हाम्रो 1 by
यो क्वेसन सिकाइदिनु न।
4 plus x square अनि 9 प्लस एक्स स्क्वायर छ, यो भनेको के गर्नु पऱ्यो, a divide by 4 plus x square होइन plus b by 9 plus x square, यसरी गर्ने है। तिमीहरूको इक्जाम्पलमा हेऱ्यौ भने मजाले गर्न सकिन्छ। अब यो भएपछि 9 चाहिँ एमा जान्छ, यो यता जान्छ अनि माथिको वानसँग इक्वल हुन्छ अनि वाइको भ्यालु एउटा राख, एक्सको भ्यालु एउटा राख अनि डेरी इन्टिग्रेसन गरेर एकदमै सजिलो है। यस्तो टाइपको क्वेसन इक्जाममा आयो भने चाहिँ भाग्यमानी सम्झिनु है, किनभने सजिलो छ नि त तिमीहरूलाई यो के अरे बनाउन जानेपछि होइन, फर्ममा बनाएर एक र बीको भ्यालु निकाल्छौ, त्यस पछाडि इन्टिग्रेसन गरिदिनु त बेसी फर्मुला लगाउनेवाला टाइपको हुन्छ है। यस्तो खालको क्वेसन। अर्को पनि 2079मै सोधेको क्वेसन छ।
सर, सिकाइदिनु न राम्रोसँग।
हजुर,
यो सिकाइदिनु न यो क्वेसन।
तिम्रो आवाज चाहिँ सानो आइरहेछ।
यो क्वेसन पुरा सिकाइदिनु रे।
यो क्वेसन सिकाइदिनु।
पुरै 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 त अब अहिले नै भ्याइन्छ।
हजुर सर।
ओहो, ल तिमीहरूको इक्जाम्पलमा छ, मैले इम्पोर्टेन्ट क्वेसन गर भनेर पो देखाएको थियो तिमीलाई, सबै क्वेसन गर्नु त भ्याइँदैन नि है। त्यही नै यसको चाहिँ म स्टेप भनिदिन्छु है त। ल फर्स्टमा तिमीहरूले के गर्छौ भन्दा चाहिँ यो गर्न त जाने हो होइन। अब यो गरेपछि तिमीहरूले एलसिएम लिनु पऱ्यो, त्यो भनेको कति आउँछ भन्दाखेरिमा a 9 plus x square होइन, अनि plus b 4 plus x square यतापट्टि आउँछ। यो भनेको केसँग इक्वल हुन्छ, वानसँग इक्वल हुन्छ होइन। यतिसम्म बुझ्छौ होला। अब हामीले के गर्नुपर्छ, फर्स्टमा चाहिँ ए भन्नेलाई जेरो बनाएर बीको भ्यालु निकाल्ने हो होइन। ए जेरो बनाउनलाई के अरे हामीलाई के चाहियो, अब यहाँ एक्स स्क्वायर छ भने चाहिँ त एक्सको भ्यालु त राख्न मिल्दैन हो। यो एक्स स्क्वायरलाई चाहिँ हामीले why let गरिदिन्छौँ। यस्तो केसमा एक्स स्क्वायरलाई हामीले के गरिदिन्छौँ, why let गरिदिन्छौँ है। Let x square equals to y let गरिदिन्छौँ है। X square equals to y let गरिदिएपछि वाइको ठाउँमा भ्यालु राख्न पाइयो नि त होइन। When वाइको ठाउँमा जब -9 राख्छौँ यो वाला टर्म जिरो हुन्छ, त्यो गर्दाखेरिमा बीको भ्यालु कति आउँछ, बीको भ्यालु कति आउँछ भन त, -9 राखिदिउँ भने चाहिँ -5 आउँछ भनेपछि 1 by -5, 1 divide by -5 आउँछ बीको भ्यालु होइन। त्यसै गरी अब when y equals to यहाँ जिरो बनाउनु पऱ्यो, बीलाई जिरो बनाउनु पऱ्यो एको भ्यालु निकाल्न। अब बीमा 4 छ भने -4 राखिदिउ न, -4 राखिदिएपछि जिरो हुन्छ, बी भन्ने टर्म जिरो हुने भयो। अनि एको भ्यालु कति आउँछ, 9 माइनस 4 भनेपछि 1/5 आउँछ, 1/5 आउँछ। ल यतिसम्म बुझ्यौ, कसले सोधेको हो, बुझ्यौ नि होइन,
ल ताले।
बुझ्यौ? ल यति भनेपछि अब क्वेसन भनेको के रहेछ त, हाम्रो इन्टिग्रेसन अफ है जुन हाम्रो यो फङ्सन छ यो भनेको अब कति आउने भयो, 1 divide by एक्स स्क्वायर प्लस फोर अथवा एक्स स्क्वायर एउटै भइहाल्यो कुरा होइन। X square plus nine is equals to एको ठाउँमा कति राख्न पाइयो, वान बाई फाइभ राख्न पाइयो भनेपछि वान डिभाइड बाई फाइभ अनि त्यस पछाडि एक्स स्क्वायर प्लस फोर। अनि बीको ठाउँमा कति राख्न पाइयो, प्लस बीको ठाउँमा वान बाई माइनस फाइभ भनेपछि माइनस अगाडि आउने भयो होइन। बीको ठाउँमा कति राख्ने भयो हामीले, वान बाई फाइभ अनि त्यस पछाडि एक्स स्क्वायर प्लस नाइन होइन त। ल यति चाहिँ हामीले क्वेसनको फर्ममा लग्यौँ।
Sir, -9 -4 किन राखेको?
हजुर हजुर,
वाइ को भ्यालु -9 अनि -4।
यस्तो हो कि हामीले ए र बी एज्युम गऱ्यौँ नि, ए र बीको भ्यालु चाहिँ कति आउँछ भनेर निकाल्नको लागि अब फर्स्टमा एलाई जेरो बनाउनु पऱ्यो। त्यसको लागि वाइको ठाउँमा माइनस नाइन एज्युम गऱ्यो भने यहाँ नाइन छ हेर न, नाइन छ, माइनस नाइन एज्युम गऱ्यौ भने त यो जेरो हुन्छ नि त, अनि बीको भ्यालु पत्ता लगाउन सकिन्छ नि त। अनि त्यसै गरी ए को भ्यालु पत्ता लगाउने बेलामा चाहिँ के गर्ने, बीलाई जेरो बनाउनु पऱ्यो। बीलाई जेरो बनाउनु वाइको ठाउँमा माइनस फोर एज्युम गर्ने हो। यो दुइटा चाहिँ एज्युम गरेर बनाउने, ए र बीको भ्यालु पत्ता लगाउने। ए र बीको भ्यालु पत्ता लगाइसकेपछि हाम्रो जुन फङ्सन छ त्यसमा लगेर राख, अनि यसमा आयो। अब यो आएपछि त अब इन्टिग्रेसन गर्न गाह्रो छैन, अब इन्टिग्रेसन गरिदेऊ। ल अब यसको इन्टिग्रेसन कति हुन्छ भन त रबिना, भन। यो कस्तो हुने भयो, one by five integration of माथि हाम्रो डिएक्स होइन, dx divide by x square plus a square हो होला फर्ममा भयो, x square plus two square dx minus one by five integration of dx divide by x square plus थ्रीको स्क्वायरको फर्ममा भयो। ल यसको फर्मुला भन मलाई, Integration of dx divide by x square plus a स्क्वायरको formula कति
One by A tan inverse one A tan inverse x by a plus c.
हो? वान बाई ए भनेको वान बाई टू होइन, अनि tan inverse
One by two tan inverse x by two plus c.
X by a भनेको टू भयो होइन, अनि त्यसपछि माइनस वान बाई फाइभको वान बाई फाइभ छ into one by three, one by a भनेको one by three tan inverse one by a tan inverse x by a होइन त, एक्स बाई एको ठाउँमा three छ plus C.
X by three Plus c.
Final answer कति आउने रहेछ हाम्रो, one by ten tan inverse x by two minus one by 15 अनि tan inverse
X by three
x by three. ल बुझ्यौ? बुझेनौ भने सोध, इक्जाममा मिलाउनु पर्यो।
plus c.
ल बुझेनौ भने कहाँनिर बुझेन सोध। बुझ्यौ? कसले सोध्दै थियो नि अघि, बुझ्यौ नि होइन? ल है यो भयो। अब यस पछाडि अर्को इम्पोर्टेन्ट क्वेसन तिमीहरूलाई कस्तो सोध्छ भन्दाखेरिमा चाहिँ त्यो पनि 2079मै सोधेको क्वेसन छ, 079 है, 2079मै सोधेको क्वेसन छ। किनभने तिमीहरूको नयाँ सिलेबस अनुसार सोध्न थालेको भनेको 2079बाट हो नि त है। त्यही भएर अहिले फर्स्टमा चाहिँ तिमीहरूले फर्स्ट फेजमा चाहिँ 2080 र 79मा सोधेका क्वेसनहरू सोध हेर होइन। त्यो प्र्याक्टिस गरेपछि कस्तो खालको क्वेसन सोधेको रहेछ बोर्ड इक्जाममा थाहा हुन्छ। अनि त्यो भएपछि बुकबाट इक्जाम्पलहरू गर होइन। त्यसरी चाहिँ फर्स्ट फेज चाहिँ तिमीहरूले कम्प्लिट गर्नु पऱ्यो चाँडै नै। ल अर्को क्वेसन भनेको तिमीहरूलाई यस्तो खालको सोधेको छ 2079मा है। अनि अर्को पनि 2079मै सोधेको क्वेसन छ, integration of dx 2x minus 1 अनि root under 4x minus 3 है। अनि त्यसै गरी बी नम्बरमा हामीसँग छ integration of dx 4x square minus 9 है, 4x square minus 9। यो क्वेसनहरू चाहिँ तिमीहरूलाई बोर्ड इक्जाममा सोधिराखेको टाइपको खालको क्वेसन भयो। ल अब त्यसै गरी अरू पनि म इम्पोर्टेन्ट क्वेसन्सहरू दिन्छु तिमीहरूलाई, प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो मजाले। 2078को पनि हेर है, किनभने यस्तै यस्तै खालको अहिले सोधिरहेको रहेछ भनेपछि 2078को पनि क्वेसनहरू प्र्याक्टिस गर्नु पऱ्यो।
सर, माथिको अलि एक्स।
पास्टमा कस्तो सोधेको छ भन्ने आइडिया हुन्छ कि इम्पोर्टेन्ट क्वेसनहरू प्र्याक्टिस गर्ने, पास्ट क्वेसनहरू प्र्याक्टिस गर्ने भनेको त्यसको लागि हो। भन भन,
सर, यो एक्स को पावर फोर एक्स स्क्वायर वाला अलिक सिकाइदिनु।
के भन्यो अलि बुझिनँ मैले,
त्यो माथिको क्वेसन अलिक सिकाइदिनु।
यो पहिलेवाला क्वेसन
भन त भन रबिना भनिदेऊ त।
यो पहिलो जुन हाम्रो छ वान बाई एक्सको power four plus x square plus one dx, यो सोल्युसन पाउनु होला।
त्यसको कसरी गर्ने भने यसो गर न, यस्तो खालको क्वेसनलाई त एक्सको पावर फोर अलिकति गाह्रो लाग्यो भने उसले डिभाइड गरिदेऊ न, एक्स स्क्वायरले divide गरिदेऊ न, माथि तलै, माथि तलै एक्स स्क्वायर डिभाइड गऱ्यो भने कस्तो हुन्छ, एक्सको power two plus one plus one by x square यस्तो फर्ममा बन्छ नि त होइन।
X
हो यसरी डिभाइड गरेर गर न, यो गर। अनि यो गरेर चाहिँ तिमीहरूले माथि फर्मेट बनाउनु पऱ्यो, अनि त्यो गरेर छुट्याउ होइन, दुइटा छुट्याएर चाहिँ अनि गर्नु पऱ्यो। यो खालि इक्जाम्पलतिर पनि भेटाउँछौ तिमीहरूले, इम्पोर्टेन्ट छ है एकदमै। 2079मै सोधेको क्वेसन रहेछ है। अर्को 2078मा सोधेको क्वेसनहरू यो भयो एउटा। अनि त्यसै गरी अर्को भनेको चाहिँ इन्टिग्रेसन, अघि पनि आएको थियो नि है यो integration of dx divide by 2 plus 3 cos x। अघि त हाम्रो 1 थियो होइन, अघि मैले तिमीहरूलाई यो फर्मुला लगाएको भनेको ठाउँमा त 1 थियो होइन, 1 माइनस 3 साइन एक्स थियो। अब साइन कस जे आए पनि प्लस अनि अर्को भनेको 1 2 जे आए पनि तिमीहरूले गर्ने के हो, यसरी नै गर्ने हो यसमा पनि होइन। अब यसमा चाहिँ के हुनु पऱ्यो, 2 छ भने 2 नै भएर जान्छ, के भएर होइन र, 2 छ भने पनि के हुने भयो र, जस्ट माथि डिएक्सको डिएक्स नै हुन्छ अनि तल 2 sine square x by 2 sine square x by 2 plus cos square x by 2, 2 भनेको 1 इन्टु 2 हो नि त होइन, यो गर्न पाइयो।
plus
अनि प्लस 3 कस एक्स भनेको हाफमा लाँदाखेरिमा cos square x by 2 minus sine square x by 2।
two minus sine square x by two.
हो फर्मुलाहरू चाहिँ याद हुनु पऱ्यो है त। यो गर अनि त्यस पछाडि तल माथि नै सेक स्क्वायर एक्स बाई टूले मल्टिप्लाई गर अथवा कस स्क्वायर एक्स बाई टूले डिभाइड गर होइन। त्यो गरेपछि चाहिँ यो गर्न सकिहाल्छौ। यो भयो। अनि अर्को तिमीहरूलाई इम्पोर्टेन्ट क्वेसनहरू बोर्ड इक्जाममा सोध्ने भनेको चाहिँ यो क्वेसन पनि धेरैचोटि देखिएको क्वेसन छ है, 75-77बाट सोधिरहेको भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। त्यो भनेको integration of dx divide by root under 2ax minus x square. माथि नै आएको थियो जस्तो लाग्थ्यो क्वेसन है, आएर हेर्नुहोस् होला, यो होला इम्पोर्टेन्ट छ।
आएको छैन सर,
हजुर
आएको छैन।
आएको छैन, ल ठिक छ यो क्वेसन है। उनीहरूको ए माइनस बी भएको होला पनि छ, ए माइनस बी भएको भनेको चाहिँ integration of x divide by x minus a x minus b dx। ल भोलि यो सबै क्वेसनहरू तिमीहरूले गरेर बुझाउँछौ नि होइन, म फर्मुला हालिदिन्छु तिमीहरूलाई ओल्ड is गोल्डबाट। यो क्वेसन चाहिँ तिमीहरूले सबैले भोलि गरेर बुझाउनु पर्यो है। फर्स्टमा काम के गर्ने, फर्स्ट काम भनेको फर्मुला पढ्ने है, डेरिभेटिभ र इन्टिग्रेसनको फर्मुला पढ्ने। कसरी याद गर्ने, टेक्निक बनाउने, आफैले बनाउने। यो त मलाई याद गर्न पो टेक्निक बनाएँ त, मेरो टेक्निक तिमीहरूलाई हुँदैन होइन, मेरो टेक्निकले त मलाई पो याद हुन्छ, तिमीहरूलाई याद गर्नलाई तिमीहरूको आफ्नै टेक्निक बनाउनु पर्ला होइन। मेरो टेक्निक अनुसार चाहिँ कसरी बनाउँछु भन्दा चाहिँ साइन कस टेनको पहिला लेख्छु अनि कट सेक कस सेकको मुनि लेख्छु, अनि जहाँ जहाँ सी छ त्यसकोमा चाहिँ माइनस हुन्छ डेरिभेटिभ गर्दाखेरिमा होइन, अरू त याद भइहाल्छ, साइनको कस, कसको साइन, अनि टेन र कटमा स्क्वायर हुन्छ, टेनको सेक स्क्वायर, कटको कसेक स्क्वायर होइन, अनि त्यसै गरी सेकको सेक टेन, कसेकको कसेक कट हुन्छ होइन, अनि अगाडि जुन जुनमा सी छ त्यसको माइनस हुने भयो। अब इन्टिग्रेसन गर्दाखेरिमा यसको उल्टो भयो, त्यसमा समस्या भएन। अब यसमा हाइपरबोलिक आइदियो भने है, साइन एचएक्स आइदियो, हाइपरबोलिक आइदियो भने चाहिँ माथिको तिनवटामा यसैमा पोजिटिभ हुन्छ, तलको तिनवटामा यसैमा नेगेटिभ हुन्छ होइन। यस प्लस र माइनस अगाडि थाहा भएपछि त अरू त हाइपरबोलिकको लागि पनि फर्मुला आइहाल्यो होइन। अब अर्को इन्भर्सवाला छ, sine inverse x, sine inverse y यिनीहरू छ होइन, यिनीहरूको लागि पनि त्यस्तै एउटा टेक्निक बनाएर फर्मुला याद गर। यो तिनवटा टाइपको त छ नि डेरिभेटिभमा। अनि इन्टिग्रेसनमा अघि भर्खर आएको जस्तो होइन, integration of 1 by a square plus x square भनौँ होइन, a square plus x square आएको बेलामा चाहिँ कस्तो खालको फर्मुला लाउने, तिनीहरू चाहिँ फर्मुला याद गर। फर्स्टमा फर्मुला सबै याद गरिसकेपछि चाहिँ तिमीहरू क्वेसन प्र्याक्टिस गर्न थाल्ने, यसरी सिधै जाऊ पास्ट क्वेसनमा हेर 2080 एसीतिर होइन, अथवा इक्जाम्पल हेर, क्वेसनहरू प्र्याक्टिस गर्न थाल। अनि त्यो भएपछि दुई चारवटा क्वेसन गरेपछि कन्फिडेन्स आउनु थाल्छ कि तिमीहरू क्वेसन प्र्याक्टिस नै गर्दैनौ, अनि प्र्याक्टिस पुग्दैन इक्जाममा, अनि त्यो भएपछि के गर्ने के गर्ने चिल्लै बनाउँछ है।
सर।
ल अनि भोलिको लागि क्वेसनहरू प्र्याक्टिस गर्ने भनेको चाहिँ एउटा यो मैले नै गरिदिइहालेँ।
सर।
भन भन,
सर, त्यो वाला क्वेसनको बुझिरहेको छैन, सल्भ गरेको छु, समझमा आइरहेको छैन। एक्सको power four plus x square plus one वाला।
कुन क्वेसन भन त,
त्यही अघिको।
अघिको कुन चाहिँ बुझेन तिमीले?
एक्स इन्टिग्रेसनको डिएक्स बाई एक्सको power four plus x square plus one वाला।
यो होला एबी गरेको यो होला, यो बुझेनौ र?
होइन।
नै, त्यो अर्को थियो नि, एक्सको power four plus x square plus one.
sir, जुनलाई Divide गर्नु छ नि।
यो क्वेसन यसो गर न, माथि र तल एक्स स्क्वायरले डिभाइड गरिदिने होइन, अनि यस पछाडि चाहिँ तल र माथिको छुट्टिने हिसाबले गर्नु पऱ्यो कि यो क्वेसन चाहिँ।
ए।
तिमीहरूले इक्जाम्पलमा हेऱ्यौ भने भेटाउँछौ है। यो त बुझ्यौ नि है शिवानी, तिमीले माथिको यो क्वेसन त बुझ्यौ नि?
सर, इक्जाम्पलमा।
यो चाहिँ बुझ्यौ?
हजुर सर, त्यो त बुझेँ यो वाला।
सबैजनाले गर्न सक्छौ नि होइन यो गरेको क्वेसन चाहिँ?
हो।
ए ल, यो बुझ्यौ भने अब त्यसको लागि पनि म भनिदिन्छु, त आत्तिनु परेन है। ल, अब यो क्वेसनमा चाहिँ तिमीहरूलाई यो एक्सको पावर 4 देखेर चाहिँ अलिकति गाह्रो लाग्ने होला, गाह्रो मान्नु पर्दैन।